सम्पूर्णलाई न्यानो अभिवादन, जय मसीह, नमस्कार टक्र्याउन चाहन्छु। विशेष त सम्पूर्ण दर्शक श्रोता जति पनि संसारबाट प्रशंसा टिभीलाई हेरिरहनु भएको छ, हामीलाई माया गरेर प्रार्थना गरिदिनु भएको छ, यहाँहरूलाई फेरि पनि हामी एक मुष्टमा धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूले हाम्रो युट्युब च्यानल, फेसबुक अथवा विभिन्न अरू सञ्चार माध्यमलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर, फलो गर्नुभएको छ भने कृपया फलो गरेर तपाईँहरूले हाम्रो निरन्तर भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। र विशेष गरेर म तपाईँहरूलाई विषयवस्तुमा गइहाल्नेछु। धेरैले मलाई सोध्नुभयो किन मान्छे चाहिँ मानिस, हामी मानिस जाति चाहिँ किन चाहिँ हामी अजम्बरी हुँदैन अथवा किन हामी मृत्यु अथवा मर्छौँ होइन? हामी केही वर्ष पुगेपछि कुनै 70, 80, कुनै त अब सानै उमेरमा मर्छ, किन होला भनेर धेरैले प्रश्न गर्नु। यो प्रश्न मलाई पनि सानैदेखि हुन्थ्यो। म सानैदेखि पढ्दाखेरि त्यो कुरोहरू मलाई पनि त्यो जिज्ञासाहरू हुन्थ्यो, किन मानिस चाहिँ मर्ने भन्ने कुरो। अब यो म विस्तृत कुरो चाहिँ म भन्दिनँ तपाईँलाई, मैले पनि विश्वास गरेको यो यही प्रश्नदेखि हो है। र किन मानिस चाहिँ मर्छ, एउटा शारीरिक रूपमा अथवा आत्मिकी रूपमा किन मर्छ भन्ने कुरोहरू हामीलाई सबैलाई खुल्दुली लाग्छ। तर हामीहरूले संसारमा सबैभन्दा धेरै पढिएको, लेखिएको, छापिएको, बिक्री भएको, ठुलो सानो होइन, महँगो अथवा सस्तो, जहाँ पनि पाइने, जताततै पाइने होइन, अनि सबैभन्दा है सरल होइन भन्ने पुस्तक बाइबल, पवित्र बाइबलमा हामीले स्पष्ट पाउँदछौँ कि बाइबलले बताउँछ पापको ज्याला चाहिँ मृत्यु हो। अब पाप कसरी भयो त? हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि उत्पत्तिको पुस्तकमा हामीले परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। कसरी सृष्टि गर्नुभएको? उहाँकै स्वरूप र प्रतिरूपमा है, उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा मानिसलाई सृजना गर्नुभयो, ताकि मानिसले सबै कुरोलाई अधिकार गरेर परमेश्वर जस्तै भएर जियोस् भनेर। तर के भयो त्यहाँनिर? कुनै पनि है दुष्ट शैतानले छल गरेको छ, त्यहाँ धेरै कुरोहरू छल गरेको छ, ताकि शैतानले छल गरेर चाहिँ विशेष गरेर शैतानले कुनै पनि व्यक्तिलाई प्रयोग गरेर तँ पनि त्यो तेरो परमेश्वरले भनेको कुरोलाई होइन गर त, नगर भनेको कुरोलाई गर, तैँले त्यो गरिस् भने त पनि तेरो परमेश्वर जस्तो ज्ञानी हुन्छस्, त परमेश्वर जस्तो होइन स्वर्गमा विराजमान हुने जस्तो हुन्छस् भनेर चाहिँ धेरै कुरोहरू छल गरेर चाहिँ उसले छल गरेर चाहिँ पाप गर्न लाग्यो। पाप गरेको कारणले मृत्यु त्यस पछाडिदेखि चाहिँ मानिसमा आएको। त्यहाँदेखि मानिस चाहिँ शारीरिक र आत्मिक रूपमा मृत्यु हुन थालेको हामी पाउँदछौँ विशेष गरेर है। अनि बाइबलमा अब धेरै हामीहरूले उदाहरणहरू पाउँछौँ होइन, हाम्रो शारीरिक मृत्यु। अनि परमेश्वरले मानिसहरूको भौतिक जीवनको साथ सृष्टि गर्नुभयो, तर पापको सुरुवात शारीरिक र आध्यात्मिक मृत्यु दुवै ल्यायो। यसको अर्थ मृत्यु भनेको शरीरबाट आत्माको अलग हुनु हो र परमेश्वरलाई अस्वीकार गर्नेहरूको लागि परमेश्वरबाट आत्माको अलग हुनु हो। भनेको सर्वशक्तिमान परमेश्वरलाई चाहिँ हामीहरूले अस्वीकार गरेर चाहिँ, अनि बाइबलले पनि स्पष्ट बताएको छ। अब मानिसको त मृत्यु भयो, अब मानिसलाई मृत्युबाट बचाउनको लागि के उपाय भने फेरि परमेश्वरले चाहिँ यीशु ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। जसले उहाँमा विश्वास गर्छ, जसले उहाँमा विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ, उसले अनन्त अनन्तको जीवन पाउनेछ। उसको शरीर है, शरीर मृत्यु भए पनि तर आत्माले चाहिँ अनन्त अनन्तको आशा, अनन्त अनन्तको जीवन र स्वर्गमा परमेश्वरसँगै बास गर्ने त्यो आत्मा चाहिँ प्राप्त गर्नेछ भनेर बाइबलले स्पष्ट लेखेको छ।
जो बाइबल चाहिँ सबैभन्दा संसारमा धेरै पढिएको, लेखिएको, छापिएको, सानो ठुलो इत्यादि, सस्तो महँगो सबैतिर प्रशस्त पाउने पवित्र बाइबलले स्पष्ट लेखिएको हामीले पाउँदछौँ। त्यही कारणले हामीले पाप गर्यो भने पापको ज्याला मृत्यु हो र मृत्युपछि चाहिँ हामीले अनन्त जीवन कसरी पाउने भन्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर। र हामीले केही समय अगाडि एउटा गीत पनि बनाएको थियो, विश्वास गर येशूलाई अनन्त जीवन पाउनलाई, है, विश्वास गर येशूलाई अनन्त जीवन पाउनलाई। बाइबल आधारित हामीले त्यो गीत हाम्रो युट्युब च्यानल प्रेस टिभीमा पनि पाउन सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर पनि त्यहाँ हेर्न सक्नुहुन्छ र आशिषित हुन सक्नुहुन्छ। तर त्यसलाई तपाईँले लाइक, कमेन्ट, सेयर गरेर तपाईँले संसारभरि फैलाउनु पनि परमेश्वरको गुड न्युज अथवा सुसमाचार फैलाउन सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिँदै यो हाम्रो शारीरिक मृत्यु र आत्मिक मृत्यु चाहिँ कसैले छल गरेर, कसैले झुक्क्याएर, कसैले तैँले यसो गर्न, तैँले त्यो तेरो परमेश्वर जस्तै हुन्छस् भनेर छल गरेको कारणले अथवा पाप गरेको कारण अथवा अनाज्ञाकारी भएको कारणले गर्दाखेरि, आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ मृत्यु आएको। त्यही कारणले विश्वास गर येशूलाई अनन्त जीवन पाउनलाई। यहाँहरू सम्पूर्णलाई यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद दिँदै परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। धन्यवाद। God bless you. Bye bye.